आफ्नो पर्सनल इस्यु लिएर राम्रा विद्यार्थीहरूलाई पनि 0 मार्क्स दिएर चाहिँ 4जना विद्यार्थीहरूलाई फेल गराइएको छ। यो अन्याय विरुद्ध विद्यार्थीलाई के निरुत्साहित बनाउने काम चाहिँ अन्त्य गर्नु पर्यो, विद्यार्थीलाई न्याय दिनु पर्यो। अर्को कुरा, सिपी शाह सरलाई एचओडीबाट निष्कासन गर्नु पर्यो, अर्को राम्रो मान्छे ल्याउनु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा भनेको फिजिक्स सङ्कायलाई पनि एउटा बराबर एउटा सम्मान, अरू फ्याकल्टी जसरी नै सम्मान रूपमा सबैले हेर्नु पर्यो, सुविधाहरू अरू जसरी नै सुविधाहरू थप्नु पर्यो हामीले। यो कुराहरू छ।
जस्तो
प्रशासन ताला लगाउन पनि सक्छौँ होइन, हामीले क्याम्पस प्रशासन निरन्तर हामी अनिश्चितकालीन ताला लगाएर चाहिँ हामी विद्यार्थी हकहितका निम्ति लड्न सक्छौँ, हामी तयार छौँ, हामी भोलि अनसन पनि बस्न तयार छौँ हामी।
म त उल्टो ठोकिदिन्छु है फेरि। भोलि।
विएसस्सी फिजिक्स थर्ड इयरमा अध्ययनरत चारजना साथीहरूको चाहिँ प्र्याक्टिकल मार्क्समा चाहिँ कम दिएर, प्र्याक्टिकल मार्क्समा फेल बनाएर जिरो समेत दिएर चाहिँ प्र्याक्टिकल उनीहरूलाई चाहिँ आफ्नो एउटा सुविधाबाट भविष्यबाट नै वञ्चित गराएको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर अहिले आन्दोलन जारी भइरहेछ। हाम्रो यहाँनिर के भइरहेछ भन्दाखेरि चाहिँ तपाईँको फिजिक्स सरले चाहिँ फिजिक्स पढाउने जुन एचओडी सर हुनुहुन्छ, क्याम्पस प्रमुख सर हुनुहुन्छ, उहाँले चाहिँ विद्यार्थीसँगको व्यक्तिगत इस्यु लिएर प्र्याक्टिकलमा चाहिँ तपाईँको कम मार्क्स दिएर उसको जिन्दगीलाई नै एउटा बर्बाद बनाउने स्थिति भइरहेछ। त्यसको लागि हामी सशक्त रूपमा अगाडि बढिरहेका छौँ। हाम्रो आन्दोलन पनि जारी भइरहेछ। फिजिक्स संकायलाई चाहिँ क्याम्पसले नै के गरेको छ भन्दाखेरि चाहिँ हेरेको छैन। क्याम्पसको नै चाहिँ एउटा फिजिक्स संकायलाई मूल्याङ्कन गर्ने स्थिति छैन। अनि विद्यार्थी र तपाईँको टिचर बिचको सम्बन्ध चाहिँ एकदम सुमधुर छैन। त्यो सुमधुर कायम गर चाहिँ विद्यार्थी टिचर सम्बन्ध एउटा हुनु पर्यो। फिजिक्सलाई चाहिँ अलिकति तल रहेर चाहिँ एउटा त्यो स्थिति क्याम्पसबाट भइरहेछ, त्यो स्थितिलाई चाहिँ कम गर्नु पर्यो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ प्र्याक्टिकलमा हामीले प्र्याक्टिकल जाँदाखेरि चाहिँ स्टुडेन्टहरूले लाई चाहिँ टिचरले चाहिँ के गर्ने भन्दाखेरि गाली गर्ने, अलिकति होपलेस बनाउने त्यस्तो किसिमको काम कारवाही भइरहेछ। त्यस्ता कुराहरूलाई चाहिँ हामी चाहिँ अब हटाउनको लागि क्याम्पसबाट त्यसलाई चाहिँ पाखा लगाउनको लागि चाहिँ अब हामी यो किसिमको आन्दोलनहरू गर्दैछौँ। यो किसिमको आन्दोलनले हामीलाई एउटा मार्गदर्शन गर्छ र यो आन्दोलन हामी पुरा गर्छौँ। शिक्षक नियुक्ति गर, फिजिक्स संकाय मूल्याङ्कन गर, विद्यार्थीको भविष्य सुनिश्चित गर, विद्यार्थीको भविष्य सुनिश्चित गर, राजनीतिक नियुक्ति बन्द गर, शिक्षक सम्बन्ध सुधार गर, पीडित विद्यार्थीको उद्धार गर, पाइँदैन, पीडित विद्यार्थीको उद्धार गर, विद्यार्थीको भविष्य सुनिश्चित गर, राजनीतिक नियुक्ति बन्द गर, विद्यार्थीको उद्धार गर, प्रयोगात्मक परीक्षामा विद्यार्थी फेल पार्न पाइँदैन, फेल पार्न पाइँदैन, विद्यार्थीको भविष्य सुनिश्चित गर। हाम्रो माग जारी छ, विद्यार्थी पीडित विद्यार्थीको उद्धार।
राजनीतिक नियुक्ति बन्द गर, राजनीतिक नियुक्ति बन्द गर, शिक्षक नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। सिपी शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सिपी शाह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। क्याम्पस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
विद्यार्थीले 0 नम्बर आयो, त्यो विद्यार्थीलाई हामीले वार्निङ दिँदा दिँदै पनि त्यो चिटिङ केस हो, चिट गरेको हुनाले त्यो विद्यार्थीलाई फेल भएको हो। त्यो कुरा।
अनि अरू त्यो
अर्को विद्यार्थीको गुण छ, एक्जामिनेसनको दुईवटा पार्ट हुन्छ, दुईवटा पार्टमा त्यो फर्स्ट पार्टको बस्दाखेरि एउटा रितै कापी बुझायो, गर्न नसकेर भएको हुनाले त्यो विद्यार्थीको फेल भएको हो।
त्यसो भने त यसमा के नियत छैन।
यसमा नियत किन? विद्यार्थीलाई हामीले सिकाउने नियत हुन्छ, तर एक्जाममा सिकाउने नियत हुँदैन। त्यो एक्जाममा हामीले मोनिटरिङ गर्छौँ र अघि पछि हाम्रो सिकाउने नियत छ। एक्जामलाई पनि हामीले सिकाउने पर्पसैबाट लिन्छौँ, ए नातेर गर भनेर हामीले फकाइ फुकाइ गर, मेमोरी हुन्छ, स्ट्रेस दियो ब्रेनमा, नात गर, त्यही हाम्रो नियतै हो सिकाउने। एउटा शिक्षकको कामै हुन्छ शिक्षा दिने। कसैमाथि पूर्ण के भने मतभिन्नता रङभेदमा हामी जाँदैनौँ। हाम्रो लागि सबै आफ्नै एउटै विद्यार्थी जस्तो हुन्छ, कोही काखा कोही पाखा हुँदैन। तर एक्जामिनेसनमा चिट गर्ने, बदमासी गर्ने, लेख्दै नलेख्ने, त्यसलाई नैतिकको आधारमा नम्बर दिन मिल्दैन, त्यही केस हो।